हे गाइस, आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई टेलिग्राममा फलोवर्स नन ड्रप कसरी बढाउन सक्नुहुन्छ भन्दैछु। हाम्रो टेलिग्राममा फलोवर्स बढाउन चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले यो वेबसाइटमा आउनुपर्ने हुन्छ, gorkhaboost.com भन्ने। डिस्क्रिप्सनमा पनि छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँहरूले आइडी बनाउनु पर्ने हुन्छ। मसँग आइडी छ, त्यही भएर म डाइरेक्ट आइडी लगइन गर्छु। र लगइन गरेर चाहिँ यहाँ तपाईँले पहिला एड फन्ड पैसा एड गर्नुपर्ने छ। यहाँ तिनवटा डटमा क्लिक गरेर तपाईँले एड फन्ड क्लिक गर्न सक्नुहुन्छ। सरी, म यता आएँ। यो यस्तोमा थिचेर तपाईँले एड फन्डमा जान सक्नुहुन्छ र यहाँ साइडमा थिच्ने हो। र यहाँ थिचेर चाहिँ तपाईँले एड फन्डको आइकन देख्नुहुन्छ। यहाँ थिचेर चाहिँ तपाईँले पैसा कति एड गर्ने त्यो एड गर्ने। म यहाँ 100 जस्तै देखाएँ। तपाईँले यहाँ गएपछि इन्स्ट्रक्सन पढेर एड गर्न सक्नुहुन्छ, जति पनि एड गर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यस पछाडि तपाईँहरूले यहाँ फन्ड एड भइसकेपछि यहाँ देख्नुहुन्छ पैसा एड भइसकेपछि तपाईँले पैसा चाहिँ एड गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ क्यारेट जस्तो आइकन देख्नुभयो, यहाँ होम आइकनदेखि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला, म क्लिक गर्छु यहाँ। हो, यहाँ क्लिक गरेपछि तपाईँले यहाँ टेलिग्राम देख्नुहुन्छ, यहाँ माथि टेलिग्राममा थिच्नु होला र यहाँ बेस्ट सर्भिसमा गर्नु, टेलिग्राम बेस्ट सर्भिस। यो चाहिँ नन ड्रपवाला हो, यहाँ सबै सर्भिसहरू नन ड्रपवालै छ। त्यसरी यहाँ लिङ्क पेस्ट गरिदिने टेलिग्रामको, मैले त्यो टेलिग्रामको गरिदिएँ। र यहाँ 100 मात्र गर्छु म, तपाईँहरू जति मन लाग्यो त्यति, 1000, 2000, 50,000, 100, 1 लाख, कति जति मन लाग्छ त्यति मैले प्लेस गर्दै अर्डर। यहाँ एसआई कन्फर्म गरेर यहाँ गएपछि अल अर्डरमा हेर्न सक्नुहुन्छ तपाईँले अर्डर आइडी र अर्डर आइडी हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईँको अर्डर डिटेलहरू हेर्न सक्नुहुन्छ र यहीँबाट तपाईँले फेरि अर्डर पनि गर्न सक्नुहुन्छ यो थ्री डटमा क्लिक गरेर। र यहाँनिर हाम्रो 100 भइसकेको छ र अब हामी एकछिन वेट गर्नुपर्ने हुन्छ। हाम्रो जस्ट 14 मिनट मात्र, 14 भएको छ अहिले टाइम।
तपाईँले यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, रिफ्रेस गर्छु म, मैले रिफ्रेस गरेँ, 16 भयो। 2 मिनटमा हाम्रो फलोवर्स कम्प्लिट। यो चाहिँ नन ड्रपवाला हो। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। gorkhaboost.com visit गर्नु।